चौतारी आरा धरान श्रमदान चौतारी जाँदै हुनुहुन्छ भने चाहिँ गेटमा व्हिल चेयरको व्यवस्था छ, फ्री अफ कस्टै, त्यो चाहिँ कस्ट कतै पनि लाग्दैन, त्यो चलाउन सक्नुहुनेछ। र यहाँ पनि यो पार्कको लागि पनि तपाईँहरू सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू, तपाईँहरू हेर्दै हुनुहुन्छ our Dharan online media. प्रत्येक दिनको अपडेटसँगै आज पनि म उपस्थित भइसकेको छु। पक्कै पनि मेरो भिडियोलाई मन पराइदिएर सपोर्ट गर्नुहुने सम्पूर्ण मित्रहरूलाई, दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस क्षेत्रको प्रत्येक दिनको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेको छु र यो ठाउँमा के कस्ता कार्यहरू भइरहेछ सम्पूर्ण जानकारी तपाईँलाई दिनेछु। र यतापट्टि फेरि थपियो है त एक स्टेप यो रेलिङ बाटो। यता आज पनि बन्द छ हाम्रो खाजा खाने ठाउँ। मामा पनि निस्किनु भयो ड्युटीमा। अब विशेष निर्माण टोली दिपेन मामा, उहाँ स्ट्रक्चर इन्जिनियर हुनुहुन्छ। आज मर्निङ है मामा,
धन्यवाद।
फिल्डमा आज के छ नयाँ?
आज यो अन्तिम फ्लाइओभरको मार्किङ
ए त्यो डिजाइन भइसकेछ नि माथि कसरी चढाउने भनेर।
हिजो बल्ल बल्ल डिजाइन सकेँ, अब आज यहाँ फिल्डमा मार्किङ
ए ल, यता पोखरीमा पनि कलर।
अन्तिम यहाँ अस्ति यहाँ पानी पलाएर त्यहाँ काम गर्न दिएन, आज सुकेछ कि
यो त्यही त नि, पानी कस्तो सुकेको नि यहाँ त पुरै पानी पो आउँथ्यो त नि।
टाल्टुलो। त्यो त होइन हौ, यहाँ टाल्ने ठाउँ मात्रै अहिले गर्नु, यो त अहिले मौका छोपिहाल्नु।
ए
यो ढुङ्गाको वरिपरि पनि मजाले टालिदिनु।
पानी पऱ्यो भने त वात्तै आइहाल्छ फेरि यो त।
त्यही त,
अचम्म पो छ त यहाँ त फेरि। ल है, पोखरी पनि राम्रो बनिँदैछ।
पानी अलिअलि हाल्नुपर्छ, सुक्खा हुँदैन। एक बाल्टी ठुलो बाल्टी बाहिर ल्याउनु अनि अलिअलि चिरचिर हालेर सफा गर्नु।
यस्तो छ है त, हाम्रो साथीभाइहरू एकदम बिजी व्यस्त हुनुहुन्छ। यता मामा फिल्डमा फ्लाइओभरको अन्तिम अन्तिम काम भन्ने कुरो जानकारीमा दिनुभएको छ। यसरी कलर हुँदैछ यो सप्तपोखरी। गजब हुँदैछ, गजब गजब गजबको पार्क बनिँदैछ। सर्टकट
यहाँ यो घुम्नेमा धेरै टाइम लाग्छ। यसो गरौँ न, अहिले यही चलाउँदै गरौँ, मैले पुगेन भने काट्नु।
हुन्छ।
दुई तिनवटा काटिराख्नु न त। काटिदिइराख्नु। यसो गर न, कतिको काटेर भने पछि यसैमा यसमा त ठुलो जान्छ। काटिराख यसो 4 फुटसम्म छ।
ल यसरी लगभग लगभग अन्तिम अन्तिम चरणको काम भइरहेको छ फ्लाइओभरको। विशेष गरी अन्तिम भन्दै हुनुहुन्छ हाम्रो मामा। यस काम हुँदैछ, प्रत्येक दिन यहाँनिर संरचनाहरू थपिरहेछ, बनिरहेछ। यहाँको अपडेट तपाईँहरू सामु प्रस्तुत गरिरहेछु। यहाँबाट यो ठ्याक्कै खाजा खाने ठाउँबाट हेऱ्यो भने जस्ट वाउ देखिन्छ यहाँको भ्यू। हेर्नुहोला, ए वाइड एङ्गल पाऱ्यो भने झन् ओभरअल यहाँबाट एउटा कम्प्लिट प्याकेज होइन, यो पार्कै देखिन्छ। यस्तो राम्रो बनिएको छ। आउनु सक्नुहुनेछ घुमघामको लागि। प्रत्येक दिनको भिडियोको लागि चाहिँ मलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला। Our Dharan online media Facebook page पनि छ, युट्युब च्यानल पनि।
सब्सक्राइब गरिदिनु होला। र यहाँ तलको दृश्य देखिरहनु भएको छ, यस्तो छ त। यहाँबाट कम्प्लिट एउटा भ्यू देख्न सकिन्छ। यो खाजा घरदेखि welcome ट्रस्टदेखि यहाँ तलको दृश्य देख्न सक्नुहुनेछ। यस्तो राम्रो, यस्तो गजबको बनिएको छ। पक्कै पनि ज्येष्ठ नागरिक मनोरञ्जन पार्क हाम्रो बाउबाजे उहाँहरूको लागि एकदमै सुविधा सम्पन्न, सुविधायुक्त एउटा पार्क बनिरहेको अवस्था तपाईँहरू देख्न सक्नुहुनेछ। साह्रै चिटिक्कको, साह्रै राम्रो एउटा पार्क यहाँनिर निर्माण हुँदैछ। लगभग लगभग अन्तिम अन्तिम चरण नै हुँदैछ यो पार्क। अब संरचनाहरू लगभग अन्तिम अन्तिम चरणमा, त्यसपछि अब यसलाई बेन्चहरू सेटिङ गर्ने क्रम जारी रहेको छ। हरियाली बनाउने कार्यहरू हुनेछ, गर्दै हुनुहुन्छ। अझै यहाँनिर अगाडिपट्टि केही संरचनाहरू थपिने जानकारीमा दिनुभएको छ। यदि कोही हुनुहुन्छ भने पक्कै पनि तपाईँहरूको संरचना हेर्न मन लाग्यो भने भन्नुहोला, मेन्सन गर्नुहोला, यो ठाउँमा यस्तो मैले बनाएको छु, यो चाहिँ देखाइदिनु पर्यो भनेर तपाईँहरू भन्न सक्नुहुनेछ। म ठ्याक्कै त्यो संरचना तपाईँहरूलाई देखाउनेछु। यस्तो राम्रो, यस्तो गजबको बनिरहेको अवस्था छ। विभिन्न संरचनाहरू बनिँदैछ, बनाउने कार्य भइरहेको छ, काम भइरहेको छ। यो चाहिँ चारवटा सेम होइन, यो बिचको चाहिँ सबसे ठुलो मामा।
बिचको ठुलो, यो तिनवटा चाहिँ सानो सानो छ।
यता ठ्याक्कै उता ऊ जस्तो पो देखियो त हौ, इलाम जस्तो। श्री अन्तुमा यस्तो यस्तो खालको घरहरू देख्न पाइन्थ्यो।
अब
अब लगभग संरचनाहरू त अन्तिम अन्तिम होला होइन मामा?
संरचनाहरू अब धेरै छैन बन्ने। यो इन्डिभिजुअल डोनेसनको चाहिँ अब यस्तै कुर्सी सुर्सी एक दुईवटा के के बन्ला। अब बन्ने मुख्य बन्नुपर्ने चाहिँ यो एरिना र टोइलेट हो, अनि यो बाटो।
शौचालय, टोइलेट हो, बाटो, अनि अगाडि एउटा के बनिँदैछ भन्ने कुरो आएको थियो।
अब यो त्यहाँ त्यो गेट हो, अनि
एउटा के घर पनि बनिने भन्ने सुनेको थिएँ त्यहाँ एउटा
यहाँनिर एउटा राई किराँती हो, राई कुरा थियो,
हो। ए लगभग अब संरचना चाहिँ अन्तिम अन्तिम चरणमै आइपुगेको छ,
अन्तिमतिर पनि आयो, ठाउँ पनि अब भरिँदै आयो।
ठाउँ पनि भरियो। ल अब फ्लाइओभर चाहिँ ठ्याक्कै घुमेर यहाँ माथि जान्छ नि। कता कता घुम्छ मामा यो?
यसो घुमेर आएर उता
ए निकै पो घुम्ने रहेछ नि, यहाँदेखि यता गएर राउन्ड स्नेक जस्तो।
यसको चाहिँ अलिकति यो इन्टरनेसनल कोड अनुसारको लम्बाइ अलिकति पुगेन क्या, त्यसको हाइट र यसको हाइट अनुसारको यो लम्बाइ पुगेन।
ए
हुनुपर्ने चाहिँ 22.5 मिटर चाहिन्छ यो हाइटलाई मेन्टेन गर्ने, तर 17 मिटर मात्रै भयो गर्दा अलिकति 1 in 12को स्लोपमा हुनुपर्नेमा 1 in 9 मात्रै भएको,
अलिक ठाडो हुने भयो। ए त्यो will chair ठेल्नु उकालोमा गाह्रो त पर्दैन नि त्यति साह्रो?
अब ठाउँै छैन, पर्दैन। ऊ त्यो यो गमला राखेको जतिकै हो।
त्यति मात्रै हुन्छ। ए
1 in 12 भने चाहिँ एकदमै तेर्सै हुन्छ, अलिअलि मात्रै उठ्यो भने चाहिँ अलिकति बढी हुन्छ। ऊ त्यो 1 in के अरे 9 नै छ त्यहाँ, त्यहाँ भइरहेछ के अरे।
ए भनेपछि यो पनि जे होस् ज्येष्ठ नागरिक पार्क सम्पूर्ण होइन विभिन्न उमेर समूहका विभिन्न होइन, जस्तै अब will chair जस्तै होइन, कसैको अब हात खुट्टा नहुनेहरूको लागि पनि एकदमै राम्रो बनिरहेछ। उहाँहरू हिँड्नु सक्नु भएन भने will चेयरको व्यवस्था, जस्तै माथिको पार्कमा पनि will चेयरको व्यवस्था छ। जुन गोर्खा चौतारी, आराधरान, श्रमदान चौतारी जाँदै हुनुहुन्छ भने चाहिँ गेटमा will चेयरको व्यवस्था छ, फ्री अफ कस्टै, त्यो चाहिँ कस्ट कतै पनि लाग्दैन, त्यो चलाउन सक्नुहुनेछ। र यहाँ पनि यो पार्कको लागि पनि तपाईँहरू भविष्यमा चाँडै नै सञ्चालन हुनेछ। सञ्चालनमा आएपछि चाहिँ पक्कै पनि यो ठाउँमा पनि will chair मजाले भित्रभित्र जताततै लान सक्नुहुनेछ। यसरी सायद नेपालमा कमै मात्रै पार्क बन्या होला जता जुन ठाउँमा चाहिँ व्हिल चेयरको पनि हैन मजाले सहज ढङ्गले सहज रूपमा पुर्याउन सकिने एउटा पार्क, अर्को पार्क बनिँदैछ। पहिला माथिल्लोपट्टि थियो धरानमा र यो दोस्रो पार्क यसरी बनिँदैछ। निर्माण कार्य जारी छ। एकदमै मित्रहरू, हाम्रो निर्माण टोलीहरू बिजी व्यस्त हुनुहुन्छ, काम प्रत्येक दिन गरिरहनु भएको छ। गर्मी जाडो पानी केही नभनी उहाँहरू चाहिँ खटिरहनु भएको छ। यता माथिल्लोपट्टि ढुङ्गे धारा बनिँदैछ। यहाँनिर पनि अब हेरौँ कस्तो हुन्छ ढुङ्गे धारा। यहाँनिर डिजाइन बिस्तारै हामी देख्नेछौँ। काम हुँदैछ एकदमै तीव्र गतिमा। अब यता एरिना जुन प्याराफिट बनिनेछ, फुटबल हेरेको जस्तो होइन, फुटबल खेलेको हेरेको जस्तो ठ्याक्कै यहाँनिर प्याराफिट स्टेप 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 7 स्टेप भन्ने कुरो आएछ। के कस्तो हुनेछ पक्कै पनि तपाईँहरूलाई अब धरान अनलाइन मिडिया मार्फत सम्पूर्ण जानकारी दिने नै छु। पक्कै पनि त्यसको लागि चाहिँ तपाईँहरूलाई सब्सक्राइब गरिरहनुपर्छ मेरो च्यानललाई। अब धरान अनलाइन मिडिया फेसबुक पेजलाई पनि फलो गरिदिनु होला। प्रत्यक्ष जोडिन चाहनुहुन्छ भने राज लिम्बू मिनी भ्लगमा पनि प्रत्यक्ष त्यहाँनिर जोडिन सक्नुहुनेछ। अघि चाहिँ पानी पर्ला कि जस्तो लागिरहेको थियो, अहिले फेरि घाम चर्केको अवस्था छ। यता एरिनाको लागि पुरै तयारी श्रमदाताज्यूहरूको यहाँनिर काम हामी देखिरहेछौँ। उहाँहरूले काम गरिरहनु भएको छ यस क्षेत्रलाई बनाउनको लागि। यस्तो छ, यो एउटा राम्रो एउटा पोखरी देखिरहेछौँ। यता अब छानाको तयारी। आहा, यो त यतैबाट गेट पो हुने रहेछ त नि, भेना भइसक्यो। शिवश्रेष्ठ यता खतरा मान्छे हो नि त। के खाएर यस्तो खतरा भएको?
खै के खाएर यो हातमा हेलेर हो, हेलेर।
हातमा हेलेर के हो त्यो भनेको?
हातमा हेलेर अघि के भनेको?
हाँ, के हो हातमा हेलेर भनेको?
अघि के भनेको?
लाग्छ त हातमा हेलेर भनेर के भनेको? यता चाइनिज
अघि यो कताले खाँदै नि हामीले।
मान्छे हङ। यतातिर पनि बेन्चहरू राख्ने काम अथवा सेटिङ गर्ने कार्यहरू हुँदैछ। यो तल्लो साइड यो बेम्बो चौतारी साह्रै राम्रो छ। बेम्बो पनि यस्तो छ, यसलाई डिजाइन पनि यही खालको गरिएको छ, दिएको छ। यता नयाँ बेन्चहरू आइसकेको अवस्था छ। ल, यो साइडमा चाहिँ फेरि बेन्चहरू सेटिङ गरिसकिएको छ। श्रम संस्कृति पार्कको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क। सिसाउको बोट, यो चाहिँ एक सिजन पुरै सुक्खा मरेको जस्तै हुन्छ, फेरि हरियाली छाउने गर्दछ। मजाले सेटिङ गरिएको छ। अझ यो पोखरीलाई चिटिक्क बनाउने कार्य हुँदैछ। दो स्टेप कलर गरिएको छ, माथि स्कर्टिङ र मुनि कलर, तिन खालको कलर जस्तो देख्छ। मुनि चाहिँ बट नेचुरल कलर। रिपेयरिङ गर्ने कार्य पनि गर्दै हुनुहुन्छ हाम्रो साथीहरू। यो पानीले गर्दा चाहिँ अस्ति गरिएको थिएन। नि हौ, ए मे हौ चाहिँ हो, मेउ चाहिँ हो, खतरा मान्छे हो।
संसारमा नभएको
यस्तो छ। ने हौ,
खुकुरीमा बिजुली राख्नु
हाम्रै त हो नि।
ओइ लाग्दा त हुन्छ, कलर पोख्यो भने मार्छन् होला नि मलाई त फेरि। ल आजलाई छुटौँ है साथी हो। ल यसरी आजको सम्पूर्ण जानकारी तपाईँहरू सामु प्रस्तुत गरिसकेको छु। पक्कै पनि Our Dharan online मिडियालाई सब्सक्राइब गर्नुहोला, जति सक्दो मेरो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै म राज लिम्बू बिदा माग्न चाहे। नमस्कार, जय देश, जय धरान।